नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नायक पल शाहले महोत्सवमै किन गरे बिहे? के नायक प्रदीप खड्का आफूलाई सुपरस्टार मान्दैनन्? प्रेममा ब्रेकअप भएपछि आना शर्मा धेरै तनावमा थिइन्, त्यसकारणले गर्दा उनले आफूलाई चिन्ने मौका पाइन्। एक्सक्लुसिभ कुराकानी, साथमा ताण्डवमका टिजरदेखि लिएर लास्ट शरणममा तपाईँले धुर्मुसको क्यारेक्टर कस्तो पाउनुभयो, यी सबै विषयवस्तु आजको हिट नेपालको चियो चर्चामा छन्। तपाईँको लागि इन्ट्रेस्टिङ छ, विशेष छ र हामीले विशेष खबर तपाईँ माझ लिएर आएका छौँ। पुरा भिडियो हेर्नुहोस् र आज अरू केही कुरा बोल्दिनँ, सोझै म समाचारमा प्रवेश गर्छु। आउनुहोस् चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मायावीको सितारा जडेर भन्ने गीतले दर्शकको साथ पाइरहेको छ। विशेष गरी बेहुली अन्माउँदाको भावुक क्षणमा समावेश यो गीतले दर्शकको साथ पाइरहँदाखेरि नायक पल शाह जसले बिहे गरेका छन्। उसो त पल शाहले माघमा बिहे गर्दैछन् भन्ने खबर हामीले ल्याएका थियौँ। अब पल शाहले माघमा बिहे गर्लान् नगर्लान् दोस्रो कुरा, तर उनले माघ महिनामै स्टेजमा भने बिहे गरेका छन्। दर्शकवृन्द, यो सिनेमाको प्रचारको क्रममा उनले थुप्रै महोत्सवमा गएर गीतमा डान्स गरिरहेका छन् र अर्घाखाँची महोत्सवमा पुगेको समयमा उनले यही गीतमा नृत्य गर्दै गर्दा बेहुली बनाए, उनलाई घुम्टो ओढाए र त्यही गीतमा नृत्य गरे। दर्शकको लागि विशेष थियो त्यो पल। पल शाहले बेहुली बनाएर, श्रीमती बनाएर, दुलही बनाएर विदाई गर्दै गर्दा आफू बेहुला त उनी बनेनन्, तर दुलही चाहिँ बनाएका थिए दर्शकवृन्द। र यो गीतको प्रचारमा पल शाहले नयाँ नयाँ तरिका अपनाएका छन् र सिनेमाका तीनवटै गीतमा महोत्सवमा मजाले नाचेका छन्, दर्शक झुमाएका छन् र मायावीमय बनाएका छन्। अब दर्शकले मायावीलाई कति प्रेम गर्छन्, कस्तो साथ दिन्छन् त्यो हेर्नको लागि हामीले फागुन 14 गते कुर्नुपर्छ। तर पल शाहले भने बिहे गरेका छन्, विशेष गरी महोत्सवकै स्टेजमा, र त्यो दृश्य साँच्चीकै रोचक थियो, भावुक पनि थियो दर्शकगण। र चलचित्र मायावी जसलाई दिवाकर भट्टराईले निर्देशन गरेका हुन्, सिनेमाको गीत सङ्गीतले दर्शकको साथ पाइरहेको छ। अब एउटा लभ स्टोरी फ्रेस फिल्म जसले मन छुन्छ, पल शाहले धरधरी रुवाउँछन् भनिएको छ। यो खालको तपाईँ फिल्म हेर्न चाहनुहुन्छ भने फागुन 14 गते कुर्नुहोला। पल शाहले भने माघ महिनामा बिहे गर्छु भन्थे, गरे दर्शकवृन्द, मण्डपमा होइन महोत्सवमा। दर्शकवृन्द, नायक प्रदीप खड्कालाई चलचित्र एक्टरमा सुपरस्टार प्रदीप खड्का भनेर लेखिएको छ। उसो त नेपाली सिनेमा इन्डस्ट्रीमा ट्याग दिने क्रम नयाँ होइन, चलन नयाँ होइन, थुप्रै ट्यागहरू दिएको छ र प्रदीप खड्कालाई सुपरस्टारको ट्याग दिएको छ। हामीले आज नायक प्रदीप खड्कासँग एक्सक्लुसिभ कुराकानी गरेका छौँ, जुन एक्सक्लुसिभ इन्टरभ्यूको तपाईँले पुरा भिडियो हिट नेपालमा हेर्न पाउनुहुनेछ। तर तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु कि प्रदीप खड्का आफूलाई सुपरस्टार मान्छन् कि मान्दैनन्, उनी आफूलाई ट्याग दिन आवश्यक ठान्छन् कि ठान्दैनन्। आउनुहोस् आजको बाइट अफ the डेमा प्रदीप खड्काको यही भनाइ जस्ताको तस्तै।
हो, त्यो कुरामा नि मलाई पछि देख्दाखेरि होइन यस्तो त नगरे पनि हुन्छ, जरुरी छैन भन्दै गर्दाखेरि यो चाहिँ अब अडियन्सहरूलाई पनि भनिहालौँ, फिल्म आफैमा एउटा कमन म्यान चाहिँ सुपरस्टार बन्न खोज्ने जर्नी हो होइन। अनि फिल्मको थिममा बसेर डिरेक्टरले होइन तपाईँलाई हामीहरूले एउटा रियल लाइफमा कमन मान्छेले एउटा पहिचान बनाइसकेको जर्नी र फिल्मभित्रको कुशल भन्ने क्यारेक्टर पनि एउटा सुपरस्टार बन्न खोज्दै गरेको जर्नीको कारण हामी चाहिँ यो फिल्मबाट तपाईँलाई चाहिँ यसरी लेख्न सुरु गर्छौँ भन्नुभएपछि मैले त्यसलाई ठिक छ, अब अडियन्स र तपाईँहरू कन्भिन्स हुनुहुन्छ भने मेरो इच्छा होइन, तर तपाईँहरूले गर्नुहुन्छ भने म नाइ भन्दिनँ भन्ने हिसाबले।
तपाईँलाई ट्यागमा चाहिँ कतिको विश्वास लाग्छ कि ट्याग दिनु जरुरी छ आर्टिस्टलाई?
डेफिनेटली यस्तो हुन्छ, ट्यागले मात्र केही पनि हुने होइन होइन, तर यदि हामीले स्टार सुपरस्टारवाला ट्यागहरू गरिरहेको छौँ भने किन गरिरहेछौँ होला भन्ने चाहिँ प्रथम क्वेसन होइन। 5 स्टार रेटिङ भएको एयरलाइन्स भन्दा के फरक पर्छ होइन, 3 स्टार 4 स्टार रेटेड रेस्टुरेन्ट भन्दाखेरि के फरक पर्छ, 5 स्टार होटल भन्दाखेरि इम्प्रेसन के पर्छ त? होटललाई किन स्टार रेटिङ चाहियो, एयरलाइन्सलाई किन स्टार रेटिङ चाहियो होइन? फिल्ममा पनि एक्टर भनेको प्रडक्ट हो, केही सेलिङ पोइन्ट हो, युनिक सेलिङ पोइन्टहरूमध्ये यो एक्टर यो स्टार रेटिङ भन्दै गर्दाखेरि केही चर्चा हुन्छ भने खालि मापन गर्ने मापदण्ड कहाँबाट भयो भन्ने क्वेसन हो होइन। त्यो निकाय बनाम दिनै हुन्न भन्ने कुरा होइन होइन, तर प्रपर तरिकाले गरौँ होइन। अरू इन्डस्ट्रीले गरिरहेको छ भने हामीले चाहिँ किन नगर्ने त? Not just film industry, न फिल्म इन्डस्ट्रीको कुरा गरेर होइन, स्टार रेटेड अरू इन्डस्ट्री हुँदैन र सबै चिजहरू स्टार रेटेड छ नि त।
तर तपाईँ आफैलाई चाहिँ जुन ट्याग दिएको छ नि सुपरस्टार भन्ने, त्यो ट्याग चाहिँ म डिजर्भ गर्छु भन्ने कति लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, डिजर्भ त म कहिले कहिले त फिल्म पनि गर्छु कि गर्दिनँ भन्ने जस्तो लाग्छ होइन, किनभने म त्यस्तो प्यासनेट कलाकार हो जस्तो मान्दिनँ। म फिल्मको लागि कुन हदसम्म जान सक्छु भन्ने कुराहरू मेरो सुरुवाती फेजमा थिएन।
मलाई फिल्म खेल्न पाए हुन्छ, मलाई त फिल्म हेर्न, फिल्म प्रोग्राम होस्ट गर्न पाए पनि हुन्छ, जे गर्न पाए पनि हुन्छ भन्ने मान्छे हो नि त होइन। त्यो भएर आज झन् मलाई त त्यो चिज ट्याग जरुरी छ जस्तै लाग्दैन खास भन्ने हो भनेदेखि।
प्रदीप खड्का आफै ब्रान्ड हो।
होइन, ब्रान्ड पनि होइन, त्यस्तो पनि भन्न खोजेको त होइन।
आफैमा
म खुसी चाहिँ हो, जे गर्न पाइरहेको छु म खुसी छु। भोलिबाट यो चिज बन्द हुँदै गऱ्यो भने पनि म खुसी हुन्छु, किनभने मैले जे गरेँ त्यो आफैमा मेरो सेल्फ सेटिस्फ्याक्सन चाहिँ छ भनौँ न।
ल हेर्नुहोस्, प्रदीप खड्का आफूलाई सुपरस्टार मान्दैनन्। उनी सुपरस्टार भन्दा पनि मलाई एक्टरको रूपमा चिनिदिए पुग्छ। यो एक्टर भन्ने सिनेमा जुन बुधबारबाट रिलिजमा आउँदैछ माघको 16 गतेबाट, त्यो सिनेमा रिलिजमा आइसकेपछि आफूलाई दर्शकले एक्टर प्रदीप खड्का भनेर चिने भने नै आफू खुसी हुने प्रदीप खड्काको भनाइ छ। प्रदीप खड्कालाई उनले आफ्नो तरिकाले व्यक्त गरेका छन्, निर्देशकले उनलाई सुपरस्टार मानिरहेका छन्। तपाईँ प्रदीप खड्कालाई सुपरस्टार मान्नुहुन्छ कि मान्नुहुन्न, आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आजबाट रिलिजमा आएको चलचित्र केटी हराएको सूचनाले बिहानबाट राम्रै ओपनिङ गर्यो। केही हलमा दर्शकको राम्रै भिडभाड देखियो र सिनेमा हेर्नको लागि हलमा पुगेका दर्शकसँग यसका मुख्य नायक नाजिर हुसेन र नायिका सृष्टि श्रेष्ठ पनि हल पुगे, दर्शकसँग साक्षात्कार गरे। दर्शकले पनि नाजिर र सृष्टिलाई आफ्नो अगाडि पाउँदा निकै खुसी व्यक्त गरेका थिए र केटी हराएको सूचना जसले विशेष गरी दुईजनाको क्यारेक्टर, दुईजनाको प्रेम कथा, दुईजनाको बोन्डिङको कथा भन्छ र यो सिनेमाले पहाडिया युवती र मधेसको एकजना युवकको कथा भन्छ। दिपेन्द्र गौचन यो फिल्मका निर्देशक हुन् र सिनेमा हेर्नको लागि दर्शकको यो खालको उत्साह, यो खालको भिड देखेपछि नाजिर र सृष्टि पनि निकै खुसी देखेका छन्। एकैछिन तपाईँलाई म नाजिर र सृष्टिको छोटो भनाइ यहाँ प्रस्तुत गर्दैछु।
एकदमै इन्क्रेडिबल, यति धेरै माया र सपोर्ट अनि सबैजनाले जेन्युनली कस्तो इन्जोय गरिदिनु भएको, सबैजना यति खुसी भएर निस्किनु भएको थियो। अनि मेरो लागि अनेस्टली फर्स्ट टाइम यस्तो एक्सपिरियन्स भएको छ अनि I'm so happy. अनि त्यही हो।
फर्स्ट टाइम भन्नुभयो नि, अलि इलाबोरेट गर्नु।
यस्तो रियाक्सन होइन, यस्तो खालको रियाक्सन मेरो लागि फर्स्ट टाइम हो।
यो अडियन्सको माया, यो साथ फर्स्ट टाइम भन्नुभएको
होइन, अडियन्सको माया र साथ त पाइ नै रहेको हो, तर यसरी हल भिजिट गर्दाखेरि यो लेभलको भनौँ न
क्राउड।
क्रेज।
एक्साइटमेन्ट अनि यो या
ओके, नाजिर चाहिँ अब कस्तो रह्यो?
एकदमै मजा आइरहेको छ। सबैजनाले यस्तो जेन्युन कमेन्ट दिइरहनु भएको छ अनि हामी एकदमै लक्की छौँ। Thank you so much. यति बिहानको सो पनि अलमोस्ट हाउसफुल भएर हामीलाई भेटेर अनि यस्तो जेन्युन कमेन्ट गरिदिनु भएको छ। अनि त्यही सधैँ हामीलाई डर हुन्छ, डर भइरहेको थियो कस्तो होला के होला भनेर। हामीले जति गर्ने हो हाम्रो तर्फबाट एज एन आर्टिस्ट हामीले गऱ्यौँ दुवैजनाले, अनि बाँकी त दर्शकले जे भन्नुहुन्छ त्यही सत्य हो। जय दर्शक। And I'm so proud of her. हाम्रो मुभीमा जतिजना एक्टर हुनुहुन्छ सबैजनाले एकअर्कालाई यति धेरै ठाउँ दिएर काम गरिरहेको छौँ। अनि स्पेसली गाह्रो होला कि के हो, अनि स्पेसली दिपेन्द्र दाई, हामी दुईजनालाई त यस्तो बच्चा आफ्नै छोराछोरी जस्तो गरेर काम गराउनु भयो। अनि त्यो जनकपुर जति सुन्दर छ हाम्रो चरित्र त्योभन्दा दुई गुणा सुन्दर बनाइदिनु भएकोमा सधैँ आभारी हुनेछौँ।
अब सृष्टि श्रेष्ठले त यति दर्शक अहिलेसम्म देखेकै थिएनन् रे, नाजिर पनि निकै भावुक पनि देखेका छन् र अब यो सिनेमाले अरू सोमा, अरू हलमा भोलिका दिनमा कस्तो व्यापार गर्छ हामी तपाईँलाई बताउन जानेछौँ। तर आज काठमाडौँको आइप्लेक्स मलमा बिहान 9 बजे दर्शकको राम्रै उपस्थितिमा यो सिनेमाले ओपनिङ गरेको छ। हेरौँ सिनेमाले आगामी दिनमा कस्तो व्यापार गर्छ। दर्शकगण, नायिका आना शर्माले दुई तीनवटा मात्र फिल्ममा काम गरिन् र लामै समय ग्याप लिइन्। तपाईँलाई थाहा छ आना शर्मा जसको अभिनयको सुन्दरताको प्रशंसा हुने गर्छ र उनै आना शर्मा बीचमा किन रोकिन्, किन आना शर्माले फिल्मी करियर जुन छ, फिल्म अभिनय जुन छ त्यसलाई कन्टिन्युटी दिन नसके कि आना शर्मा जस्ती नायिकाले नेपाली फिल्ममा कन्टिन्यू काम गर्नु पर्थ्यो भन्ने तपाईँको भनाइ छ होला। तर तपाईँलाई म आज एक्सक्लुसिभ रूपमा आना शर्माको त्यो भनाइ प्रस्तुत गर्दैछु, जहाँ आना शर्माले विशेष गरी आफूले प्रेममा ब्रेकअप भएपछि आफू अलिकति डिस्टर्ब भएको, सिनेमा के गर्ने भन्ने विषयमा सोचेको र आफू अहिले धेरै नै परिवर्तन भइसकेको र आफूले आफूलाई प्रेम गर्न थालेको, मुख्य कुरा है आफूले आफूलाई प्रेम गर्न थालेको भन्ने कुरा आना शर्माको छ दर्शकवृन्द। र आना शर्माले विशेष गरी नेपाली सिनेमा इन्डस्ट्रीमा अब आफू डटेर लाग्ने, खटेर लाग्ने, निरन्तर फिल्ममा काम गर्ने बताएकी छन्। आउनुहोस्, आज आना शर्मासँग मैले एक्सक्लुसिभ कुराकानी गरेको छु। यो फ्राइडे टकमा आना शर्माको यही भनाइ तपाईँलाई म यहाँ प्रस्तुत गर्दैछु।
I think breakup भएको बेलामा चाहिँ मैले धेरै कुराहरू रियलाइज गरेँ। लभ भनेको के हो, राम्रो मान्छे भनेको के हो, रिलेसनसिपमा बसेपछि के राम्रो कुरा नराम्रो कुरा त्यो चाहिँ सबै बुझे जस्तो लाग्छ ब्रेकअप भएपछि चाहिँ। सो त्यसपछि चाहिँ अलिकति त्यो अन्डरस्ट्यान्डिङ मच्योरिटी आयो कि जस्तो लाग्छ मलाई।
तपाईँलाई मैले जेरीमा वा ग्याङ्स्टर ब्लुजमा अन्तर्वार्ता गरेँ भने, गरेको थिएँ सायद, त्यो बेला तपाईँलाई मैले जुन रूपमा देखिरहेको थिएँ नि, तपाईँ धेरै चेन्ज भइसक्नु भएछ। किन हामी लङ टर्म भयो हामीले यसरी कुरा नगरेको।
हजुर, त्यही त धेरै भयो है।
तपाईँ एक्ज्याक्टली, तपाईँ एकदम थिङ, एकदम सोचेर बोलिरहनु भएको छ।
हजुर,
एकदम विचार पुरै पुरै बोलिरहनु भएको छ।
हजुर, त्यो त गर्नै पऱ्यो नि होइन, भन्नुहोस् त।
तपाईँलाई मैले त्यो आना शर्माको रूपमा पाइरहेको छैन, सायद यही परिवर्तन हो तपाईँको, होइन?
हजुर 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 होला त्यो त। हजुर भन्नु न, एज म एज मान्छे पनि, एज एन आर्टिस्ट पनि I want to keep growing के। मेरो अझै सिक्दै जानु मन छ, धेरै सिक्न बाँकी छ, धेरै गर्न बाँकी छ। अनि मलाई म आना आजको हो, मलाई सेम बस्नु छैन कि, मलाई चेन्ज हुँदै जानु मन छ। सो त्यही कुराले होला।
अब आना शर्माले मेरो आफ्नो बुझाइमा, किनकि तपाईँ जेरीबाट आउँदाखेरि सायद मैले 8-9 वर्ष भइसकेको थियो पत्रकारिता गरेको, तपाईँले जति फिल्म खेल्नु पर्थ्यो त्यति खेल्नु भएन, जुन दौडमा तपाईँ दौडिनु पर्थ्यो तपाईँ दौडिनु भएन। त्यसमा चाहिँ तपाईँको आफ्नै कुराले ब्रेक लागेको हो या अरू चिजले तपाईँले यसलाई, यो चिजलाई ब्रेक गर्नुभयो, यो चिज तपाईँलाई स्लो बनायो?
फर्स्ट मुभी चाहिँ मैले मेरो हातमै पाएको हो, मैले मिहिनेत गर्नु परेको होइन, होइन।
दाबी दाबी
त्यसपछि चाहिँ ब्याक टु ब्याक, किन मेरो एक्सपिरियन्स थिएन नि त दाइ, होइन। सो एक्सपिरियन्स नभएपछि मेरो कन्फिडेन्स पनि थिएन कि ब्याक टु ब्याक मुभी म किन गर्छु, न मेरो ट्यालेन्ट छ, I mean ट्यालेन्टको ट्यालेन्ट होइन, न मेरो एक्सपिरियन्स थियो, धेरै नलेज थियो about acting and film making.
ट्यालेन्ट चाहिँ छ है, ट्यालेन्ट चाहिँ छ।
So त्यो भएपछि एउटा एकदमै यङ पनि थिएँ, सो अलिकति त्यो कन्फिडेन्स नलेज नभएपछि त्यो काम गर्न पनि होइन, आफूलाई बरु अलिकति ट्रेन गराएर अलिकति फिल्म मेकिङ एक्टिङ अलिकति नलेज गेन गरेर एक्सपिरियन्स गेन गरेर बरु काम गरौँला भनेर त्यस्तो सोच थियो। अनि 2-3 वर्ष लाग्यो त्यही सोचमा, अलिकति कन्फ्युजन धेरै थियो। ग्याङ्स्टर ब्लुज गरेँ, the man from Kathmandu गरेँ। अनि I think अहिले चाहिँ म कुन फेजमा छु भने बिचमा फेरि काम नभएको पनि होइन, धेरै वर्कसप भइरहेको थियो, धेरै मुभीहरूको साइन भएको थियो, त्यसको लागि नै बिहाइन्ड the since पनि हाम्रो कति काम भइरहेको छ नि, त्यसरी नै धेरै कुराहरू सिकिन्छ, मान्छे ग्रो हुन्छ। सो अहिले आएर चाहिँ मेरो हातमा 3टा मुभिज छ होइन, ब्याक टु ब्याक अहिले भइरहेछ।
वाउ, नाइस।
अनि मलाई जस्ट काम गर्न मन छ अहिले चाहिँ। बिचमा धेरै ब्रेक भयो तर ठिकै छ, त्यतिखेर धेरै सिकियो पनि। फेलियरले मलाई त्यो बेला चाहिँ फेलियरले सिकायो कि दाइ
अहिले सोचिरहँदाखेरि चाहिँ मैले काम गर्नु पर्थ्यो भन्ने तपाईँको दिमागमा आउँछ।
काम गर्न पर्थ्यो भन्दाखेरि पनि त्यो म कस्तो मान्छे हो भने अहिले जे भयो त्यसलाई ओहो यस्तो हुनपर्ने रहेछ उस्तो हुनपर्ने रहेछ होइन, जे भयो ठिकै छ, त्योबाट लर्निङ लिन्छु म, होइन दाइ। जे भयो ठिकै छ, अलिकति फेलियर सक्सेस भयो नि दुवैबाट म सिकेँ। अहिले चाहिँ अलिकति सर्टेन्टी छ क्या लाइफमा, ठिक छ, एकदमै क्लियर छु कि मलाई के गर्न मन छ, कस्तो खालको रोल गर्न मन छ, कस्तो खालको मुभिज गर्न मन छ, कतिको काम गर्न मन छ भनेर चाहिँ अलिकति क्लियर छु। अनि थ्याङ्कफुल होइन, 3टा मुभिजहरू ब्याक टु ब्याक अहिले भइरहेछ, अनि त्यसमै बिजी छु, खुसी पनि, धेरै खुसी पनि छु अहिले।
ब्रेक। दर्शकवृन्द, तपाईँले आना शर्माको पुरा इन्टरभ्यू हिट नेपालमा हेर्न सक्नुहुन्छ। एकदमै मजाको, गजब र दिल खोलेर मनका सबै कुराहरू आना शर्माले व्यक्त गरेकी छन्। तपाईँले पुरा भिडियो हेर्न सक्नुहुन्छ। चियो चर्चामा तपाईँलाई मैले आनाको यही भनाइ मात्रै प्रस्तुत गरेँ। आशा गर्छु एक्टर भन्ने सिनेमा सँगसँगै अर्को दुईवटा सिनेमा पनि आना शर्माले साइन गरिसकेकी छन्। एक्टर त तपाईँको माघ 16 गतेबाट आउँदैछ र त्यो सिनेमा सफल भयो भने आनालाई फाइदा हुनेछ। बाँकी रहेका दुईवटा सिनेमा पनि उनको सफल हुन् र आना शर्मा जसरी नेपाली फिल्म इन्डस्ट्रीमा पहिला उदाएकी थिइन्, उनी उदाउनुपर्छ भन्ने धेरैको सोच थियो, तर बिचमा उनको ग्याप भयो। अब उनी बिस्तारै नेपाली फिल्ममा फेरि फर्किएकी छन् र आनाले अब आफ्नो गतिलाई नरोकुन्, मेरो यही शुभकामना छ। आनाजी, निरन्तर काम गर्नुहोला, तपाईँ फिल्म इन्डस्ट्रीको लागि चाहिने नायिका हो। दर्शकवृन्द, नपत्याउँदो खोलाले बगाउँछ भने झैँ फागुनको 9 गतेबाट रिलिजमा आउन लागेको चलचित्र ताण्डवमले दर्शकहरूलाई सरप्राइज दिन सक्ने देखिएको छ। यसको आज एउटा टिजर रिलिज भएको छ र यो टिजरमा तपाईँले विशेष गरी प्रेम, युद्ध र बदलाको कथा देख्नुहुन्छ।
र यो ताण्डवम भनेको चाहिँ एउटा पात्रले मचाउने ताण्डवको कथा हो। तपाईँलाई म जानकारी गराउँ, विशेष गरी तपाईँले यो सिनेमामा नयाँ कलाकार धेरै देख्नुहुन्छ, पुराना कलाकार पनि छन् र यो फिल्ममा तपाईँले सरिना मगर, अङ्कित खड्का, अनुज पाण्डे, पुष्कर गुरुङ, प्रेम सुब्बा, जुनिम गहतराज, कमल कार्की, रश्मि मगर र गोपाल कटुवालको मुख्य भूमिका यो फिल्ममा छ। जुनिम गहतराजको निर्देशनमा यो सिनेमा रिलिज तयार भएको दर्शकवृन्द। र यो सिनेमाले विशेष गरी त्यस्तो पात्रको कथा भन्छ जसले जीवनमा एउटा पीडा भोगिसकेपछि आफूलाई शिवको रूपमा परिवर्तन गर्छ र ताण्डव मचाउँछ। शिवले जसरी ताण्डव मचाएका थिए त्यस्तै खालको ताण्डव उसले मचाउँछ, त्यो स्टोरी छ। र तपाईँले हेर्नुभयो भने मलयालम फिल्महरू, साउथका फिल्महरूमा यो खालको फ्लेभर देखिन्छ। त्यो खालको फ्लेभरमा जुनिम गहतराजले फिल्म बनाएका छन्। र फागुनको 9 गते तपाईँले ओहो सानो बजेटको फिल्म, कलाकार पनि धेरै चिनेका छैनन् नभन्नु होला, किनकि कहिलेकाहीँ कथावस्तुले दर्शकको मन जित्छ। हो, ताण्डवम त्यस्तै एउटा फिल्म बनेको छ भन्ने कुरा मैले सुनेको छु र टिजरले त्यही भन्छ। मेकिङ गजब छ, ब्याकग्राउन्ड म्युजिक, त्यस्तै गरी अङ्कित खड्काको डायलग हेर्नुहोस्, त्यसपछिको फाइट सिक्वेन्स हेर्नुहोस्, सस्पेन्स थ्रिलर छ, धेरै कुराहरू यो फिल्ममा छन्। तपाईँले प्रतीक्षा गर्नुहोस्, फागुनको 9 गते ताण्डवम आउँदैछ। अहिले भने टिजर रिलिज भएको छ दर्शकवृन्द। दर्शकवृन्द, फागुनको 14 गतेबाट रिलिजमा आउन लागेको चलचित्र लास्ट शरणमको नयाँ पोस्टरले धेरैलाई सरप्राइज दियो। सरप्राइज किन दियो भन्नुहुन्छ भने यो पोस्टरमा कलाकार सीताराम कट्टेल धुर्मुसको जुन गेटअप छ त्यसले सबभन्दा बढी चर्चा पाइरहेको छ र सोसल मिडियामा यो पोस्टरको चर्चा हुनुको रिजन पनि धुर्मुसको गेटअप हो। तपाईँलाई जानकारी गरौँ, उनी पूर्व मन्त्री मोहम्मद आफ्तब आलमको भेषमा देखिएका छन्। तपाईँलाई त्यो झल्को आयो होला र यही गेटअपको कारणले गर्दा सामाजिक सञ्जालमा थुप्रै मिडियामा यसको चर्चा भयो र धेरै दर्शकहरू ओहो यो फिल्म केही छ कि, धुर्मुसले सरप्राइज दिए भन्ने खालको प्रतीक्षामा छन्। अगाडि आएका तीनवटा पोस्टरले ठिकठाकको रेस्पोन्स पाइरहेको समयमा यो पोस्टरको रेस्पोन्स पनि हाई देखिएको छ। तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा मुकुन्द श्रेष्ठ, महेश त्रिपाठी, विजय बराल, अर्पण थापा, कमलमणि नेपाललाई पनि प्रस्तुत गरिएको छ। त्यस्तै गरी फिल्ममा अर्जुन घिमिरे, सागर लम्साल, हरिश निरौला, प्रियाना आचार्य, रेणु योगी, सागर लम्साल, विजय लामा, माला लिम्बू लगायत कलाकारको अभिनय छ दर्शकवृन्द। र कुमार कट्टेलले निर्देशन गरेको यो सिनेमा जहाँ नवीन श्रेष्ठको लगानी छ र यो सिनेमा फागुनको 14 गतेबाट आउँदैछ र लास्ट शरणमले देशको कथा भन्छ, नेताको कथा भन्छ, जनताको दुःख भन्छ, नेताको विलासिताको कुरा गर्छ, जनताको दुःखको कुरा गर्छ भन्ने कुरा पोस्टरबाट थाहा हुन्छ र धुर्मुसको कमब्याक भएको छ र उनको कमब्याक गजब हुने देखिएको छ। उनको क्यारेक्टर फिल्ममा कति छ, कति भूमिका उनले निर्वाह गरेका छन् खुलेको छैन, तर यति भन्छु यो पोस्टरले भने फिल्मप्रति दर्शकको उत्साह चाहिँ वात्तै बढाइदिएको छ दर्शकवृन्द। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ, रेगुलर रूपमा तपाईँले चियो चर्चा हेर्नु भएको छ भने कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने गर्नुहोला र रेगुलर रूपमा पुरा भिडियो चियो चर्चा हेरेर प्रतिक्रिया दिनुहोला। तपाईँले पक्कै पनि विशेष पाउनुहुनेछ, फरक पाउनुहुनेछ। नमस्कार, शुभरात्रि।